मलाई त खस्यो। धेरै भइसक्यो माछा।
ए भौ भन्छ अनि फेरि बोल्छ।
हेलो, गुड मर्निङ गाइस। हामी चाहिँ मलेखु पुगिसक्यौँ। आज हामी दसैँको लागि गाउँ जाँदैछौँ। बिहान 4 बजी निस्केको अनि चाँडै नै पुगेको थियौँ। अनि हामी चाहिँ डुम्रे पुग्यौँ। अनि डुम्रेबाट हामी चाहिँ राइट लिन्छौँ। अनि मलाई बल्ल डुम्रे आएपछि चाहिँ गाउँ आएको जस्तै फिल हुन्छ कि, अनि बल्ल रमाइलो लाग्न थाल्छ।
रहेछ त्यो डाडु त।
तातियो होला, त्यहीँ राखेको माथि नै। लटङ्गालो नदिने।
खर्साङ निकाले भन न।
तलमाथि दियो भने राँगो चाहिँ मासु चाहिँ राँगो जस्तै हुन्छ भन्न खोज्यो होला नि माइलाले, होइन?
त्यही त हो नि, राँगो होइन, भोलि पोल्ने हो, चट्ट पोल्ने हो। मेसिन ल्याए फेरि बोल्ने, मेसिन ल्याए चट्ट पोल्ने हो, अनि राँगो जस्तो चट्ट भोलि चाहिँ ल्याउने हो, मासु हेऱ्यो तिम्रो चट्ट पोल्ने।
राँगो जस्तो
उता न ल ल अल्झेर।
हट्दैन। थाक्यो?
अन्त थाकेन भने सधैँ घुम्छ त्यो त।
यता चाहिँ अँधेरो छ। हामी चाहिँ खाना खाएर वाक गएर आएको।
घुम्दै शीतल खाँदै।
कति वर्ष भयो नि? आमा, हाम्रा कति वर्ष बित्यो अरे?
बक्कु आऊ, बक्कु यता आऊ। ओइ।
बाबाको बिहे गर्दा आमाको उमेर कत्रो थियो भनेको।
हेलो गाइज, हामी चाहिँ गाउँ आइसक्यो। अनि अहिले चाहिँ उठेर चिया सिया खाएर मम्मी चाहिँ घाँस काट्न आउनुभएको थियो। मम्मी चाहिँ यता हुनुहुन्छ।
हामी घाँस काट्न आउँदैछौँ बारीमा।
अब चाहिँ हामी घाँस काट्ने, म चाहिँ होइन, मम्मी चाहिँ।
अब घाँस काट्न सुरु।
ए अँ।
अमला टिप्न जाँदै हुनुहुन्छ।
हेर्नु होला कति धेरै अमला नि त।
कति धेरै टिप्थ्यौँ।
कति धेरै।
भाँचिँदा त भाँचिँदैन नि।
आमै क्या दामी भाइ, लोकल अमला।
ए देख्यो?
कति हो कति अमला त।
थाप्नु थाप्नु ल। रुखैभरि अमला अमला छ। ए कति धेरै हो। तपाईँले चाहिँ घाँस काट्नु पर्दैन।
आज घाँस काट्ला जस्तो छैन। आहा कस्तो राम्रो। ए आमै कति साह्रो पाकेको हो त नि त।
यहाँ हेर्नु त।
आमा माथि कति धेरै रहेछ।
ए खस्यो। यहाँ हेर्नु त यहाँ।
ओहो नि त। ए गाउँमा आएपछि त के अमला खनिवा के टिप्न पाइन्छ।
ओए खस्यो खस्यो। मलाई देखाउनु त। ओ त्यो मिजाहरू थाप्नु न। अब चाहिँ घाँसको बारी पुग्यो। ओ my God,
Oh my God, केरा हेर्नुहोस् हाम्रो गाउँमा यस्तो केरा।
छाम्नु त कुन चाहिँ पाक्यो?
यो पाकेको छैन तर यो कस्तो आइडियाले निकालेर राखेछ नि, म त सकेन।
निकाल्नु न।
लाउनुहोस्। लसुन देख्यो कस्तो राम्रो केरा लसुन।
आज चाहिँ थर्ड डे हो अनि हामी आएको। अनि आज चाहिँ हामी बिहान बिहानै उता माछा मारेको हेर्नु जान लाग्यो। अनि यहाँ चाहिँ यस्तो छ खोला, यस्तो ब्युटिफुल, त मान्छे नुहाइरह।
सक्दिनँ म त, डराइछ।
गाडी हाल त।
यता नि होला हौ।
उता डुब्रो हो त, डुब्ने कति यति एउटा भोटी गाडी आएर अघि होला।
Susmita, welcome to my vlog. हामी चाहिँ माछा मार्नु गएको।
हेलो, हामी त इभिनिङ वाकमा निस्केका हौँ। अब पिङतिर जाँदैछौँ।
बक्कु।
पिङमा गएर इन्जोय गर्दैछौँ।
खै गयो होला भनेको हो।
यहाँ गोलहरू कुर्सी राखेर है।
होइन।
सस्पिसियस।
ए हो, आफ्नै।
होइन।
हेत्तेरिका।
हिजोदेखि त म त काट्दै लग्यो।
ओइ, जुगायो भने कसलाई टिप्न लगाउने? दुईजनै डराउँछ त। टिप्देऊ न प्लिज। बाबालाई टिप्न लगाइदिने।
पहिला खनाउ न, खनाउ पहिला, छिटो खनाउ।
ए, खनाउनु न बाबा पहिला।
पहिला खनाउ न, त्यो बिचबाट निस्क्यो कि घौटा होला। घौटाउ घौटाउ। अँ।
Oh my God, so many! अझ छोड्नु बाबा।
यो खै त्यो गरिदिनु त अब।
यो जम्मै झऱ्यो कि गयो उता।
हो, त्यो निकाल्दैन अब, सक्यो कि त्यहाँको?
छ। यो सबै उब्रियो यहाँ। होइन, यहाँ छ।
मुख बन्द गर पहिला, मुख बन्द गर।
गइहाल्यो नि।
बाबा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
माछा मार्दै।
मम्मी!
भयो। कति सजिलो रहेछ त यहाँ त, थाप्न उताको त्यस्तो बानीहरू पनि पर्छ।
के भयो? यहीँ बस्ने भयो सानो एक पाती
डुडुडु।
सरकारले आयो भन्छ माछा त।
पौदी खोलाको माछा।
यहाँ छ कि
अनि उता पर चाहिँ हाम्रो घर छ। मलाई के को डर छ। यहाँ चाहिँ सुस्मिता चाहिँ एकदम के भन्छ त्यो मान्छेलाई, खत्तम मान्छे छ। ओ my God, माछा माछा। बाबा ह्याप्पी?
ह्याप्पी ह्याप्पी। हामी बसुन्जेल एक पाथी जम्मा हुन्छ है।
अँ। हामी चाहिँ माछा थाप्नु आएको अनि यति धेरै भइसक्यो माछा। त माछा।
पर्दैन के कहाँ मिल्छ नि, अघि भाँडा भए पो मिल्ने। मिल्छ नि, उड्छ फेरि उब्रिन्छ।
हामी चाहिँ घाँस काट्नु आएको, मम्मी चाहिँ, म चाहिँ भ्लग गर्नु आएको। उयो जुगायो कि क्या हो?
त्यसले के ए भो भो भन्छ, अनि फेरि बोल्छ। दुई तिनचोटि भयो।
होइन, तिमीले उयो गरेर त फेरि बोल्नु बोलाएको थियो मलाई त।
म बोल्दिनँ अहिले भन्छ, फेरि बोल्छ, अनि भो भो भन्छ। चार पाँचचोटि हुन्छ कि त्यो रे।
म चाहिँ होइन।
बुझिरहेको छ? बुझिरहेको छ? अब भने नि ल अलि म बोल्दिनँ भन्छ, बोल्दै जान्छ, अनि फेरि एकछिनपछि ल म बोल्दिनँ भन्छ, फेरि बोल्छ।